त्यस्तो जाडो भयो होला। अनि
5 पैसा खुचुरो गेम हालेको छु।
यो चाहिँ रोड हो अरे। अब
त्यो ओह्रालो बाटोमा चाहिँ म यति दौडेको छु भन्ने कुरो म। Radhe Radhe everyone, welcome back to my new video. अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ।
सन्चै छौँ,
अनि आज चाहिँ हामी बिहान बिहानै कहाँ जाँदैछौँ?
भूमेथान।
हामी मम्मी, अञ्जली, म, हामी तिनजना चाहिँ भूमेथान जानको लागि रेडी हुँदैछौँ। त्यो चाहिँ पारी भित्तामा हो होइन, लगभग हामीलाई आधी घन्टा एक घन्टा लाग्छ होला। अब हामी यात्रा सुरु गर्छौँ है त।
Bye bye.
हामी चाहिँ घरबाट हिँड्दाखेरि तिनजना थियौँ मन्दिर जाने भने, अहिले छजना भइसकेको छ। साथीहरू पछि पछि लागेर अघि पनि भइसक्यो अहिले त। खान्डङ खान्डङ खान्डङ, कोही अघि कोही पछि छन्, यस्तै यस्तै छ। ओहो, चिसो भन्नुहुन्छ भने यति छ कि के कुरा गर्नु र चिसोको त।
झरिसक्यो।
हजुर हजुर, अब टाका हामी
असोजमा आएको पानीले चाहिँ हाम्रो यता गाउँतिर यत्रो ठुलो पहिरो गएको छ। यो सेतो देखिएको जति गएको थियो, यो सेतो देखिएको जति सबै हरियाली रुखै रुख थियो, अहिले यस्तो भएको छ। मान्छेको घरको घर पल्टेको छ। हाम्रै घर पनि कत्रो ठुलो थियो, यत्रो सानो भएको छ। यो पाखाहरू सबै यस्तो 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 भएको छ। हामी चाहिँ यति माथि आइपुगिसक्यौँ। मम्मीहरू चाहिँ हिँड्दै हुनुहुन्छ, म नि हिँड्दैछु। मलाई चाहिँ मम्मीले बोक्छु भन्दै हुनुहुन्थ्यो, तर मम्मीले मलाई होइन, मैले चाहिँ मम्मीलाई बोक्नुपर्छ भनेको, बोक्छेस् तैँले भनेर त्यहाँ माथि पुगेर पल्टक्क पल्टेर फर्केर हेरेर बसिरहेको छन्। हामी चाहिँ यति माथि आइपुगिसक्यौँ, हिँड्दा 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 थाकिसक्यौँ। तिनवटा कुकुर पनि थियो, अगाडि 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 हिँडिरहेको थियो। अहिले हामी आउँदै आएन भनेर फर्केर लिन नि आइसकेको छ। उहाँ तलको त्यो पहेँलो पहेँलो देखिया चाहिँ त्यो चाहिँ हाम्रो बारी हो। त्यहाँबाट त्यो बारी चाहिँ हामी उहाँबाट त्यो बारीमा जान्छ। अनि यो सबै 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 ठाउँमा ऊ थियो, रुखै रुख थियो, सबै गयो। यो माथि माथि यो बाटो जस्तो देखेको नि बाटो होइन, यो सबै पहिरै पहिरो हो। यो पहिरो हो, यो पहिरो हो। यहाँ कस्तो राम्रो राम्रो घाँसहरू थियो, बाटो राम्रो थियो। अहिले सबै यहाँ छेउबाट हेर्दै डर लाग्ने खालको भएको छ। त्यहाँबाट खस्यो भने मान्छे प्याक्ल्याक्क मर्छ। इनफ्याक्ट एकजना मान्छे त मर्नु पनि भएको छ। के भन्छ पाखा थियो, अहिले चाहिँ यस्तो भएको छ पुरै। यहाँ कति धेरै घाँसहरू पाउँथ्यो, छैन केही अहिले।
हामी चाहिँ अहिले आधी बाटो पनि आइपुगेका छैनौँ, त्यही पनि गाह्रो भएर भएको छ, स भएर है। यति हिँड्दा पनि चिसोमा, तर हिँडेपछि तातो चाहिँ भइरहेछ है, त्यस्तो चिसो चाहिँ भएको छैन, तर पनि गाह्रो भएको छ। आधी बाटो नै आइपुगेको छैन। के भन्नु छ मम्मी, गाह्रो भएको छ?
खुट्टा दुखिया छ।
अनि किन आउनु पर्यो त खुट्टा दुख्दा दुख्दै आज?
तिमीहरू हिँड्यो भनेर पुछारे लाग्यो कि।
होला, हामी पछाडि लाग्यो है अञ्जली।
हो,
ओहो,
म त म एक्लै जाने भए जान्न भनेको थिएँ, अनि त
मान्छे सुतिरहेको ठाउँमा होइन, ल भूमेस्थान जाने होइन, उठ उठ जाउँ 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 रेडी भइहाल भने होइन।
तिमीहरूलाई चाँडो उठ्न अब फेरि भोलि मर्थ्यो भन्छु।
अहिले के भन्ने पत्याए पो।
भोलि त म त 7 बजी ढोकै खोल्दैन हामी,
इस रङ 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 रङ
जेसुकै गर्नु।
रङ रङ रङ।
बिरालोले कानमा खुसखुस
म त
उरुले त आएर आमाले त त्यस्तो यस्तो यस्तो मसाएर लैसक्यो।
गरेको आज त झन् रातभरि।
थिएन है, म चाहिँ बिर्सेछु क्या, पिठो उता लगिसक्यो भनेर, पिठो यतै सक्यो भनेर घडी पनि नहेरिकन आएर ढोका खोलेको थिएँ त 6 बजिसकेको रहेछ। अनि भूमेस्थान जाने भए उठाइ, म चाहिँ जान आँट्यो भनेपछि हामी पछाडि लाग्यो होइन।
अनि त्यस पछाडि आज झन् रातभरि बिरालोले कानमा खाउ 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 गरेको थियो।
गर्छ खाउँ खाउँ त, अनि कति ल्याङ भएर थिइस् त, तानेको छे तानेको छ बिरालो।
बिरालो अनि किन चाँडै उठ्यौ त पैसा?
केलाई धेरै किन सुत्नु, 7:30 बजीदेखि सुतेको, म सुतेकै टाइमदेखि। अनि
ल यस्तै हुँदैछ बाटोहरू। अहिले त यो बाटोहरू त नर्मल हो, अझै डेन्जर डेन्जर बाटो चाहिँ आउँदैछ।
यहाँसम्म आउँदा चाहिँ सजिलै थियो बाटो, यतिको यतिको सजिलो सजिलै थियो। अब रुढीपछि चाहिँ हामी फर्स्ट टाइम आयो नि त, रुढी अघि नै गाह्रो के अरे अप्ठ्यारो थियो बाटो। भगवान्को ठाउँमा जाने बाटोलाई अप्ठ्यारो त भन्नु हुँदैन, तर भिड थियो। अनि यहाँसम्म चाहिँ यसले बनाइदिएको थियो भने अब यहाँदेखि उता चाहिँ बाटोको अवस्था झन् नाजुक हुने अवस्था देखिरहेको छु हामीले चाहिँ। यहाँ चाहिँ एकदम ठुलो नै पहिरो गएको रहेछ। हामी चाहिँ अलिक सानो सानोमा आउँदाखेरि चाहिँ यहाँनिर डराउँथ्यौँ, अहिले चाहिँ डराउनु नपर्ने भएर चाहिँ यत्रो उज्यालो भएछ। यति ठुलो गएछ पहिरो पनि। हो, अब त्यहाँदेखि उता बाटो छैन, पर्यो बिजोग। मम्मी बनाउँछु भने होइन भिडियो।
मम्मीको हालत खराब, मेरो ठिक ठिकै। कतिको अप्ठ्यारो हो नि बाटो।
मेरो के होला त?
तपाईँको ट्याक्क।
आयो, यत्रो गहिरो भएर आएछ कि के कुरा गर्नु। ल च्याती मम्मी, नयाँ कुर्ताको सर्लक्कै च्यात्यो। अब चाहिँ हामी यता लागिसकेको छौँ। यहाँको बाटो चाहिँ पहिल्यै नै जोखिम थियो भने अहिले झन् बढी भएको छ बाढीपछि। छैन पहिरो। भिडियो बनाउनु परेन होइन त साथीहरू? हजुरहरूलाई नि हेर्न मन छैन त है यस्तो भिरको बाटो। टक्कै हाम्रो मन्दिर चाहिँ अब टक्क त्यहाँ चुच्चो देखिया छ नि, हो त्यहीँनिर हो। अब हामी कस्तो कस्तो बाटो हुँदै जान्छौँ भन्ने कुराको त के अनुमान लगाउन सकेला र खै।
मम्मीको थर्काइ पनि खाइसक्यो एकचोटि यहाँ आइ हुँदा। अब
अहिले पर पुग्दाखेरि झन् कति हो, कुटै नै पो हो कि। हजुर, अवस्था त एकदमै नाजुक छ त हौ बाटोतिरको पनि। ए मोबाइल सर्लक्क खल्तीमा हालेर आउने रे, होइन भने मम्मीलाई दिने रे, मम्मी भिडियो बनाउने रे अगाडि अगाडिबाट।
यस्तो बाटोमा
अँ यहाँबाट है बाटो चाहिँ यति सानो छ यहाँ। ए पत्केर रहेछ, अनि पत्केर भएर चाहिँ झन् डर मर्नु छ, चिप्लिन्छ कि भन्ने। के गुलाबको फुल हो?
गुलाब होइन, उनीहरूको भात।
हरियाली पनि छ है यहाँतिर आइपुगेपछि चाहिँ बल्ल हरियो देखिन सकिन्छ। के मम्मी?
पानीमा चलाउँछ नि त ठुल्ठुला घडाहरू।
अँ
एकचोटि नाकमा सानीमा म होइन पऱ्यो कि त्यो आएको कि त हो।
म त छैन।
पहिले यति बेला यहाँ ठ्याक्क आइपुग्दाखेरि कत्रो भल आएको नि, पानी परेको थियो, पानी परेको थियो त्यो टाइममा।
हो
नाकमा ऊ पनि आउने भनेको थियो। मम्मी आउने त्यो नाकमा छैन।
को? ए
अनि यहाँ आइपुगेपछि फर्क्यौँ फर्क्यौँ भने सानी मान्छे बोरा ओढेर हामीलाई प्लास्टिक
आमा कत्रो चाहिँ गहिरो भएर गएछ त। त्यो बेला त यत्रो गहिरो भएको थिएन होला। अँ किन हेरेको?
मलाई
आँखा चिम्लिँदा नि आँखा खोल्दा नि म लडा देखेँ हो।
अहिले चाहिँ क्यामेरा मेरो हातमा आइसकेको छ। अनि हामी चाहिँ यो चाहिँ रोड हो अरे। अब उता उता त्यो यो ढुङ्गाहरू भएको ठाउँतिर त बाफ्रे यस्तो अप्ठ्यारो छ। हामी पुग्नुपर्ने चाहिँ ठ्याक्कै यही चुच्चोमा हो। अनि ऊ दिदी चाहिँ डराएर बसेका छन्। मम्मीले मलाई केही माया गरेका छन् कति धेरै अघिदेखि। त्यही नै हामी त्यही माया पाएर पुलपुलिरहेछौँ। यसले एकचोटि थर्काउँछ अनि हामी बेहोस हुन्छ। बुझ्नुभयो नि मैले के भनेको? ल ल, चाहिँ अलि अप्ठ्यारो ठाउँहरूमध्येको एउटा ठाउँ हो अरे। यस्तो ओह्रालो छ। ऊ दिदी त्यस्तो भइसक्यो, मम्मी पनि त्यस्तो। अब म मेरो देखाउनु, म त मेरो ऊ के भन्छ त्यसरी बनाउन पाइनँ। त्यही नि कस्तो थर्काउँछन् हौ।
डर मर्नु छ।
खुट्टा कामे खुट्टा थर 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 थर।
अघि मलाई डराएको छ उरु दिदी चाहिँ म डराउँदिनँ भन्ने मान्छेको खुट्टा काम अरे।
मम्मी यसको कपाल भुतल्छु भनेर फर्की फर्की हेर्नु भएको छ। ल ल, अब तपाईँ मान्छे छुच्चो हो, त्यही भएर तपाईँलाई सबै भिडियोमा छुच्चै खास यस्तो मिठो हुन्छ यो चिउरी।
अन्जली यो चिउरी खान्छ तैँले? यो चाहिँ चिउरी हो होइन, पाकेपछि चाहिँ खुब मिठो हुन्छ।
त्यहाँ हेर्नु, एउटा घरको बिचबाट नि यताबाट नि खोला आएको, यताबाट नि खोला आएको, यहाँ बिचमा पहिरो, यो घर कसरी बच्यो होला म त्यो सोचिरहेको छु अहिले चाहिँ। त्यो बेला चाहिँ सोचिनँ, अहिले सोचिरहेको छु। कहाँ? त्यहाँ पहिरोतिर हनुमानजी पनि हुनुहुन्छ अरे। अब हाम्रो रामजीको साथी खोइ, ओ हनुमान यहीँ त हुनुहुँदो रहेछ। अब दुईटा हनुमान, हामीलाई चाहिँ रामजीको साथी हनुमानजीहरू लिन आउनु भएको छ। अब यो फोन चाहिँ खल्तीमा राख्छु किनकि हनुमानजीले लिएर जान नै सक्नुहुन्छ।
हामी चाहिँ यहाँ आइसकेको छौँ। अब चाहिँ अलिकति उकालो मात्र बाँकी छ जानको लागि भने बाटोहरू चाहिँ अझै पनि कठिनाइ नै छ। बाटोमा चाहिँ हाम्रो धेरैसँग भेट भयो आज, तिनजना साथीहरू नै आएको थिए, बिच बाटैबाट हराए। अनि हुँदा हुँदा बाटोमा दुईजना हनुमान्तेहरू भेटेका थियौँ, दुई होइन हनुमान्तेहरू पनि तिनैजना थिए, उनीहरू पनि छुटिसके हामीसँग भने। के छ मम्मी विचार?
मान्छे लडिसक्यो के म
को के अरे मम्मी अहिलेसम्म कतिचोटि आए यहाँ? हजुर सोधेको के भन्नु न। अनि 10 चोटि आउँदा 10 चोटिसम्म यत्तिकै डर लागिरहेछ कि के छ?
मेरो त खुट्टा
बामे सरिरहनु भएको छ है।
लडिसक्यो। अब हेरौँ, अवस्था गम्भीर छ। तल छ त लास्ट भ्लग हुन्छ यदि म लडेँ भने।
चेट। यहाँ चाहिँ होइन बाटो सानो सानोको साथसाथै पत्केरहरू पनि छ क्या, अनि यो पत्केरहरू चाहिँ सुकेको छ, अनि सित्तो चिप्लेला भन्ने डर चाहिँ अवश्य पनि छ है। यति डरको साथसाथमा पनि हामीले भिडियो बनाइरहेको छौँ। यति हुँदा चाहिँ हाम्रो सब्सक्राइब 1K हुनु पर्यो है साथीहरू, 1K हुन्छ भन्ने सोचेर यस्तो गरिरहेछौँ हामीले। हे भूमे भगवान्, 1K पुऱ्याइदिनुहोस्।
अब त लडिसक्यो, अब त म
अब चाहिँ ठ्याक्कै यहाँ टक्क आइसक्यौँ, करिब करिब नजिकिँदैछौँ हामी भगवान्को। हामी चाहिँ ठ्याक्कै यो खोल्सामा आइसकेको छौँ भने अब यहाँबाट सिधै ठाडो उकालो लाग्नुपर्ने हुन्छ। खोइ बाटो उकालो लाग्ने त मम्मी छ उता उतिस उकालो लाग्ने बाटो चाहिँ छैन। यो भाव क्यार भनेको त उतापट्टि रहेछ। ओहो ओडार, यहाँनिर पनि निकै ठुलै गएछ है पहिरो त। ओहो रुढी पछि हामी चाहिँ फर्स्ट टाइम आएको हो नि त। अब हामी जल चाहिँ यहीँबाट थापेर लिएर जान्छौँ।
रुढी पछि सबैभन्दा पहिला आउने मान्छेहरूले कसरी गर्छ होला?
ए बाटो छ त्यहीँबाट। मम्मी यहाँ होइन पहिला पहिला भाँडा दिन्थ्यो भने होइन?
भाँडा दिन्थ्यो जुठो हालेपछि नदिए अरे क्या, मारेर नमारिकन दिएछ अरे क्या।
हजुर अँ, अनि यहीँबाट होइन दिने चाहिँ यही खोल्साबाट कि माथिबाटै?
हो मन्दिर हो कि भोज भतेर पकाउन ओर्न बिहे व्रतमा आएपछि त्यहाँबाट भाँडा आएर धुप आरती गरेपछि धुप गरेर मलाई भाँडा चाहियो, अब मैले साझे गर्न आँट्ने भएपछि दिइहाल्थ्यो अरे के, खतुला गाग्री थाल भाँडा जे जे चाहिन्छ। अनि एउटाले चाहिँ नमागिकन ल्याइदिएछ अरे क्या, जुठो नमागिकन ल्याएपछि अब उसलाई भनेर त्यो बेलादेखि हरायो अरे कि।
ए
जति पूजाआजा गरे पनि भाँडा दिनु छोडेर।
ल अब हामी चाहिँ यहाँबाट मासतिर लाग्छौँ। हामीले जल पनि थापिसकेको छौँ। अनि यहाँ मम्मी, यहाँ चाहिँ अनि सेतो बाघ आउने भने नि यहाँ यो खोल्सामा।
बाघ आउनु चाहिँ अरे राम्रो गरेन, विशेष त केही गऱ्यो भने।
अहिले पनि।
अहिले पनि रे भनेको छ है। अब भगवान्लाई थाहा छ, मलाई चाहिँ थाहा छैन यो कुरा।
सर्वश्रेष्ठ भगवानै हुन्।
ल हिँड्न।
अब चाहिँ हामी यहाँबाट मासतिर उकालो लाग्छौँ। तेस्रो अघिको त्यो तेस्रो बाटोहरूभन्दा नि उकालो चाहिँ झन् गाह्रो हुने अवस्था छ है त। लु भगवान् चाहिँ यति सुन्दर राम्रो ठाउँमा बस्नु भएको छ। बाटो पनि यस्तो उकालो छ कि यहाँ चाहिँ यति धेरै उकालो छ। ठ्याक्कै कैलाश डाँडामा यस्तै उकालो थियो होला मम्मी। शिव बस्नु भएको ठाउँ यति उकालो थियो होला। यहाँनिर चाहिँ गणेश भगवान् उत्पत्ति हुनुभएको छ। ए गणेश भगवान्को सुर। जय गणेश जय गणेश जय गणेश देव। भगवान्को ठाउँमा आउने बाटो चाहिँ केहीले पनि रोक्न सक्दैन भन्ने ज्वलन्त उदाहरण हो यो चाहिँ। बाटो यताबाट थियो भने अहिले यतापट्टिबाट रहेछ। जसरी पनि भगवान्बाट चाहिँ हामी पुग्छौँ। यस्तो उकालो छ कि के भन्ने आम्मामा।
अलि लामो नाक भए ठोक्किएको
किन अनि थेप्चो नाक जन्माइदियो त, चुच्चो नाक जन्माउनु पर्थ्यो नि। हजुर।
उल्टोबाट लाती हान्छ कि आफ्नै नाकमा आफै।
त्यही भएर नाक थेप्चो भएर है।
हुनाले उकालो चढ्नु
कसको भक्त सरको भए ठोकिन्थ्यो होला है। नाकै टेक्छ। आयो त्यस्तो जाडो भयो बेला देख्न सक्नुहुन्छ पसिना तेरो छ।
पसिना त आइपुगेको छैन है म।
हामी चाहिँ अब आइपुग्न आँटिसक्यौँ यहीँ ठ्याक्कै ढोकैमा। टेन।
एक घन्टा भन्दा धेरै लाग्यो।
लक्क आइ नै पुगेको छौँ हामी चाहिँ यहाँ भने। आज चाहिँ शनिबार भए पनि मान्छेहरू कोही पनि आउनु भएको रहेनछ। ढोकै लागेको छ त।
बाख्रा होइन होला, मृग होला।
अब ढोका खोल्ने नै हामी भयौँ।
कस्तो राम्रो ऐना ल्याएर राखेको रहेछ। ऐनामा त राम्रो आएको छ त।
ए रहेनछ घन्टी। हामीले चाहिँ फाइनली पूजा पनि गरिसकेको छौँ। भगवान् चाहिँ यस्तो ठाउँमा हुनुहुन्छ। यहाँ अहिले यस्तो छ। यहाँ पनि भगवान्को मन्दिर हो। ल यहाँदेखि तलतिर चाहिँ यति धेरै भिड छ, यस्तो भिरालो छ भने पनि यहाँनिर चाहिँ एकदमै सम्भो ठाउँ छ।
हामीले चाहिँ यतिखेर पूजा पनि गरिसक्यौँ भने एक दुईवटा फोटो पनि खिचिसकेको छौँ। फोटो चाहिँ कसैलाई मन परेको छ, कसैलाई छैन है।
राम्रो मन पर्नु।
अञ्जली भिडियो बनाउन व्यस्त छे। यसै गरी अब चाहिँ हामी पूजाहरू सकेर निस्किन लाग्दैछौँ। हस् त बाई बाई, घर गएर भेटौँला अब चाहिँ है त। एकछिन चाहिँ फोटो भिडियो पनि बनाउन त भनेको त मम्मीले नै छोडेर जानुभयो। यी अहिले यस्तो ओह्रालो बाटोमा चाहिँ म यति दौडेको छु भन्ने कुरो मलाई मात्र थाहा छ। अब म चाहिँ मम्मी भएर पुग्न लागिसकेको छु भने खोइ कहाँ पुग्नु भएको छ? आमामा, उहाँ तल घर गएपछि भेट्छु भनेको मान्छे त मम्मी हराएपछि फेरि मोबाइल झिक्नु पर्ने अवस्था आएन त। मोबाइलले अलिक पर पर पनि देखाउँछ कि भनेर के। ओहो ओहो ओहो, अघि यति उकालो थियो भने अहिले यति ओह्रालो। ओहो, अब चाहिँ हामी जाँदैछौँ। चुप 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 चुप। अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ। यो घर पनि देखिने ठाउँमा झिलिमिली घाम लागिसकेको छ। जय सूर्यनारायण। 9, 9:15 हुन थालिसक्यो।
ल यहाँ जाने होइन, अब यहाँ फोटो भन्ने।
सूर्य। हामी चाहिँ फाइनली घर आइसकेको छौँ। अनि कसको पुष्पा र परुको दक्षिणा होइन, पुष्पा र परुको दक्षिणा त्यहाँ हाल्दै हो।
5 रुपियाँ पैसा खुचुरो गेम हालेको छु।
बुवा केही खान नपाएर खाजा। हामीले चाहिँ मितिनी घरमा टन्न खाएर आएको है, आएको है। त्यही हो, आजको बिहानी एकदमै राम्रो भयो।
कस्तो मिठो खाना खाने।
के मिठो सबैभन्दा
अचार।
पापड बा, म भुल्न नसक्ने पापड।
अचार मलाई पुरी अचार चिया।
हो साथीहरू, आजलाई भिडियो यति नै भयो।
कोलुले कुकुर पालेको छन् मुन्डा दाइ घरमा नि है।
हजुरहरू सबैजनाको माया र साथको अपेक्षाको साथ म चाहिँ बिदा हुन चाहन्छु।
अचार
Bye bye, do subscribe everyone.